नमस्कार, लोकपत टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग खास अतिथि हुनुहुन्छ जसले नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ अशिक्षित, उद्देश्यहीन व्यक्तिको मात्र झुन्ड हुन्छ भन्ने त्यो पुरानो मेन्टालिटीलाई ठ्याक्कै गलत साबित गर्नुभएको छ। उहाँ हुनुहुन्छ सुरक्षा पन्तज्यू। नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै। Thank you so much for that amazing introduction.
Thank you, my pleasure. अहिले चाहिँ तपाईँ विशेष गरेर केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ इक्जाम चलिरहेछ, फर्स्ट सेमेस्टरको बोर्ड इक्जाम चलिरहेछ। त्यही इक्जामकै दिमागमा त्यही नै छ, त्यसैको लागि दौडा दौडै छ।
अहिले भर्खर पनि तपाईँ इक्जाम नै दिएर आउनुभएको?
हजुर।
कस्तो भयो इक्जाम?
कस्तो हुन्छ इक्जाम है।
हजुर।
ठिकै भयो, राम्रै भयो।
अब अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा कुरा गर्दा चाहिँ तपाईँको मुभी भैरे पनि रिलिज हुन लागेको छ। त्यो मुभीको बारेमा केही भनिदिनुहोस् न। दर्शक चाहिँ किन त्यो मुभी हेर्न जाने? मुभीको कुनै हुन्छ नि एउटा सबल पक्ष चाहिँ कस्तो के छ?
मुभी अब मेन उद्देश्य भनेको इन्टरटेनमेन्ट त डेफिनेटली हो, होइन? हलमा अब मान्छेहरू दिनभरि थाकिसकेपछि 2 घन्टा एकछिन फ्यामिलीसँग बसेर रिफ्रेस हौँ भनेर जाने नै हो सबैको उद्देश्य, होइन? छ, इन्टरटेनमेन्ट त डेफिनेटली छ, तर अलिकति डिफ्रेन्ट पक्ष चाहिँ के छ भने अब मैले आफैले पनि पर्सनली फिल्म गर्नुको एउटा कारण चाहिँ स्क्रिप्ट चाहिँ अलिकति राम्रो लागेको मलाई, होइन? अलिकति राष्ट्र सम्बन्धीको स्क्रिप्ट छ, देशलाई माया गर्नुपर्छ, देशमै केही गर्न सकिन्छ भन्ने विषयलाई लिएर चाहिँ बनाउन खोजिएको फिल्म हुनाले चाहिँ सायद त्यो कथाको पक्ष चाहिँ अझै राम्रो छ जस्तो लाग्छ।
योभन्दा अगाडिको मुभी चाहिँ धनपतिबाट चाहिँ तपाईँ अलिकति बेसी पपुलर हुनुभयो, सबैले सुरक्षा पन्त is a good actress भनेर चिने। अहिले दयाहाङ राईसँग खेल्दै हुनुहुन्छ। स्क्रिप्टको मामिलामा अलिकति सेलेक्टिभ हुनुहुन्छ हो?
हजुर, सेलेक्टिभ भनेर अब अँ हो, सेलेक्टिभ त हुनु परि नै हाल्यो, होइन? तर त्यति कठोर पनि होइन कि होइन यही खालके मात्रै स्क्रिप्ट गर्ने भन्ने पनि होइन। एउटा सर्टेन क्राइटेरिया छ। मैले स्क्रिप्टहरू चुज गर्दा अथवा फिल्म गर्दाखेरि चाहिँ कुनै एउटा पर्टिकुलर पक्ष छ मेरो मेरो लागि चाहिँ फिल्म चुज गर्नलाई। जस्तै फर्स्ट प्रायोरिटीमा त डेफिनेटली स्क्रिप्ट जान्छ नै, तर कहिलेकाहीँ हामी स्क्रिप्ट ठिकठाक हुँदा पनि डिरेक्टर राम्रो भएको खण्डमा फिल्म पनि गर्छौँ क्या। सो त्यो डिपेन्ड, सिनारियो हेरी हेरी हुन्छ।
आफूले खेलेको मुभीमध्ये चाहिँ सबैभन्दा यसमा चाहिँ मैले अलिक राम्रो गरेको छु जस्तो सेटिस्फाइड भित्रबाट हुनुभएको कुन मुभी हो?
म अलिकति सेटिस्फाइड भएको मुभीहरू हुन त धेरै गर्न पाएको त छैन है। सुस्केरा भन्ने फिल्म चाहिँ मलाई भित्रैदेखि एकदमै मन परेको, काम गर्ने शैली, डिरेक्सनको पर्सपेक्टिभ, ओभरअल त्यो फिल्म जस्तो बनेको छ, मलाई आफूलाई चाहिँ मनपर्ने। म दर्शक भएको भए चाहिँ त्यस्तो फिल्म हेर्छु, होइन?
Art movie?
Art, kind of art, तर अब त्यो प्रेजेन्टेसन डिफ्रेन्ट छ। आर्ट भनेर not exactly आर्टै त नभनौँ, तर त्यो प्रेजेन्टेसन चाहिँ मलाई एकदम मन परेको र काम गर्दा पनि एकदम सेटिस्फ्याक्सन भएको फिल्म चाहिँ हो। रिलिज त भएको छैन है, सो होपफुली सुन हुन्छ होला।
अनि फेरि अब जस्तो सुस्केरामा खेलेको भन्नुभयो, त्यसमा एउटा टाइपको क्यारेक्टर थियो तपाईँको। त्यस पछाडि अझै पनि, अनि धनपति, अहिले आएर भैरे, सबै मुभीहरूमा चाहिँ क्यारेक्टरको धेरै भेरिएसन्सहरू देख्न पाएको छौँ हामीले। अब आगामी दिनमा चाहिँ तपाईँलाई पार्टिकुलरली यस्तो क्यारेक्टर गर्न पाए हुन्थ्यो जस्तो केही छ?
सबैभन्दा अब के भन्ने, इच्छा त एकदम धेरै छ, होइन? किन फिल्म अहिले हाम्रो फिल्महरू यसो हेर्दाखेरि चाहिँ एउटा लेडी ओरिएन्टेड फिल्महरू, एउटा लेडी क्यारेक्टर ड्रिभन फिल्महरू बनिरहेको छैन। सबैभन्दा पहिला त त्यस्तो बनिदियोस्, कुनै एउटा यस्तो फिल्म जसमा चाहिँ केटीलाई पनि प्रायोरिटी दिएर, एउटा लेडी क्यारेक्टरलाई प्रायोरिटी दिएर चाहिँ बनाइएको फिल्म होस्, त्यस्तोमा काम गर्ने इच्छा हो सबैभन्दा पहिला। र त्यसपछि यदि त्यो अलिकति सफल हुन सक्यो भने चाहिँ भेराइटिज अफ रोल डेफिनेटली गर्ने इच्छा छ। मलाई चाहिँ एकदमै गर्न मन लागेको भनेको चाहिँ कमेडी जनरा हो एउटा अचम्म। अनि त्यसपछि चाहिँ something related to politics.
Politics?
हजुर।
पोलिटिक्समा चाहिँ कतिको इन्ट्रेस्ट छ त त्यसो भए?
इन्ट्रेस्ट त अब इन्ट्रेस्ट डेफिनेटली छ। म मान्छु, मलाई म आफै पनि एकदमै अवेर हुन्छु, होइन, देशमा के भइरहेको छ यताउता भनेर। सो पोलिटिक्सलाई घृणा घृणा गर्ने मान्छे चाहिँ होइन म, अवेर चाहिँ भइरहेको छु, होइन? तर मिक्स फिलिङ छ, मन पनि पराउन नसकेको, तर मन नपराउन पनि नसकेको खालको स्थिति छ पोलिटिक्स मेरो लागि।
पोलिटिक्स मनपर्छ, तर कन्ट्रीको कन्टेक्स्टमा चाहिँ पोलिटिक्स त्यतिकै राम्रो गइरहेको देख्नु भएको छैन।
पोलिटिक्स आफैमा मलाई त्यो पोलिटिक्स टर्म चाहिँ एकदम मनपर्छ, तर जुन तरिकाले चाहिँ पोलिटिक्सलाई प्र्याक्टिस भइरहेको छ हाम्रो देशमा, त्यो चाहिँ अलिकति ठिक लाग्दैन नै भनौँ।
राम्रो लाग्छ। अब I guess कि तपाईँलाई हरेक ठाउँमा हरेक इन्टरभ्यूमा जाँदाखेरि आउने एउटा कमन क्वेसन भनेको चाहिँ के होला भन्दा इन्जिनियरिङ स्टुडेन्ट अनि मिडिया इन्डस्ट्रीमा प्रवेश गर्नुभयो, त्यो पनि पार्टिकुलरली फेरि यता कलाकारिता क्षेत्रमा। तर तपाईँको अनुसार चाहिँ मान्छेहरूले केमा बेसी ताली बजाउँछन्? घर बनाउँदा ताली बजाउँदा रहेछन् कि यता फिल्ममा अभिनय गर्दा, फिल्म खेल्दा ताली बजाउँदा रहेछन्?
ताली नै भनेर त मैले घर बनाउँदा अहिलेसम्म पनि सुनेको छैन, तर मनमा नै चाहिँ उहाँले अप्रिसिएट गर्नुहुन्छ।
अप्रिसिएट
त्यो खालको त्यो नसुनिएको ताली त डेफिनेटली हुन्छ होइन। कामको हलमै मैले ताली भनेर चाहिँ आफ्नो कामको मेरो फर्स्ट मुभीको चाहिँ, फर्स्ट मुभी अझै पनिमा चाहिँ ताली सुनेको थिएँ मैले। त्यसपछि मैले अहिलेसम्म ताली चाहिँ सुनेको छैन। तर यो क्षेत्रको चाहिँ काम बेसी मान्छेहरूमा जाने हुनाले चाहिँ एप्रिसिएसन यता धेरै भयो जस्तो देखिन्छ, तर उतापट्टि इन्जिनियरिङमा हुने एप्रिसिएसन चाहिँ पर्दा मुनिको एप्रिसिएसन हो होइन, खासै फरक छैन, एउटा देखिन्छ एउटा देखिँदैन।
देखिँदैन। अझै पनि मा ताली सुने भन्नुभयो, अब यो भैरेले चाहिँ त्यो ताली फेरि फिर्ता ल्याउँछ कि ल्याउँदैन होला त?
अब होप है, एक्सपेक्टेसन त हुन्छ नै है, ताली आओस्, तर ओभरअल सबैजनाको कामको अथवा ओभरअल एउटा फिल्मकै लागि चाहिँ ताली बजोस्, मेरो पर्टिकुलर क्यारेक्टर भन्दा पनि।
अनि अब एउटा क्वेसन है, जस्तो let us consider एक दिन चाहिँ भगवान् तपाईँको सामु प्रकट हुनुभयो, हाइपोथेटिकल क्वेसन, प्रकट हुनुभयो अनि सोध्नुभयो कि सुरक्षा, त एज अ फिल्म एक्ट्रेस बस्न चाहन्छस् कि त एज एन इन्जिनियर बस्न चाहन्छस्? यो सिचुएसनमा सुरक्षाको एन्सर चाहिँ के होला?
एउटै चुज गर्नुपर्ने?
एउटै, हाइपोथेटिकल हो, भगवान्ले भनेको, obviously you should answer just one answer, you should choose one option.
दुईटा Actor.
Actor. कतिवटा घरहरू जुन बनेको छैनन्, they are going to be destroyed before construction.
होइन, अब इन्जिनियरिङको काम मभन्दा पनि अझै राम्रो पाराले गर्ने मान्छेहरू हुनुहुन्छ होइन, जस्तै यसलाई नै आफ्नो फिल्ड चुज गरेर जानुभएको छ, 100% दिनुभएको छ। सो म त्यो जिम्मेवारी उहाँहरूलाई सुम्पिन चाहन्छु कि प्लिज इन्जिनियरिङको जिम्मेवारी तपाईँ सुम्पिदिनुहोस्, म कलाकारतिर जान्छु। तर हाइपोथेटिकल, किनभने रियल लाइफमा चाहिँ मलाई दुवै नै सँगसँगै लानु मन छ।
हाइपोथेटिकल। सक्नु पनि हुन्छ तपाईँ।
Thank you.
अब हाम्रो एउटा सेगमेन्ट जस्तो गरौँ, त्यसमा चाहिँ तपाईँले अप्सन, जस्तो योभन्दा अगाडि एउटा डेमो त देख्नुभयो तपाईँले, अब त्यसको ट्रेलर देख्नुभयो, अब फिल्म आउन बाँकी छ, जसमा चाहिँ तपाईँले हामी दुईवटा अप्सन्स दिन्छौँ, एउटा चुज गर्नुपर्ने हुन्छ।
ओके।
धेरै अप्सन्स छैन, don't worry. फर्स्टमा कमर्सियल मुभी कि art movie?
Art.
Art movie. Dayahang Rai कि खगेन्द्र लामिछाने?
Dayahang Rai.
Dayahang Rai. Suraksha as an Converse kind of girl or high heels kind of girl?
Not both, but choose गर्दाखेरि चाहिँ Converse.
Converse, you feel comfortable. अनि सुरक्षा चाहिँ as a program presenter or Suraksha as an actress?
Actress and program presenter too, but अहिले तत्कालको लागि एक्ट्रेस, because eventually फ्युचरमा चाहिँ आफ्टर सर्टन एज मलाई I want to come back to television.
Age, Television is eagerly waiting for you. अनि सुरक्षालाई चाहिँ अर्को अप्सन्स के दिउँ, एउटा खतरा दिउँ भनेर सोच्दैछु म। अर्को जन्ममा कुनै एउटा प्रोफेसन तपाईँले जन्मिन, तपाईँ स्व इच्छाले जन्मिन पाउनुभयो भने कस्तो प्रोफेसन, कुन प्रोफेसनमा एकदम इन्टरटेनिङ फिल्डमै चाहनुहुन्छ कि तपाईँलाई एकदम कुन फिल्डमा जन्मिन इच्छा छ?
एज एन एक्टर नै।
As an actor नै।
Actor, yes, as an actor, तर as an actor from the very first beginning, realization नै एज एन एक्टर भएर आओस्।
बिचमा यता इन्जिनियरिङ, मेडिकल?
मतलब इन आर्ट, what ever जेसुकै होस् होइन, आर्ट फिल्डमै होस् भन्ने चाहिँ इच्छा छ।
अनि अब यो गेमलाई एकछिन साइडमा राखौँ। अब कुरा गर्दाखेरि चाहिँ के भन्दा अहिले तपाईँको यो जुन एज छ, तपाईँ हिरोइन हुनुभएको यो जुन एरा छ, यो पिरियडमा चाहिँ के गुनासो छ भन्दाखेरि मुभी जब रिलिज हुन आँटेको हुन्छ होइन, तब चाहिँ कन्ट्रोभर्सी क्रिएट गरिदिने अनि यस्तो लभ अफेयर टाइपको कुराहरू ल्याइसकेपछि चाहिँ त्यो लाइटमा आउँछ, पब्लिसिटी पाउँछ अनि फिल्म हिट हुन्छ। त एउटा फर्मुला नै डेभलप भइसक्यो क्या एक्टर एक्ट्रेसेसमा।
यसमा तपाईँलाई के भन्नु छ?
एक्टर्स एक्ट्रेस एक्टर एक्टर्सहरूको साइडबाट कि मिडियाको साइडबाट तपाईँले भन्नुभएको? I mean, त्यो फर्मुला चाहिँ एक्टर्सहरूले अप्लाई गरिरहेको भनेर सोध्नु भएको कि मिडियाले एप्लाई गरिदिरहेको भनेर सोध्नु भएको?
जस्तो एक्टर एक्ट्रेसेसले त्यसलाई अप्लाई गर्छन् र मिडियाले चाहिँ त्यसलाई एक्जाजरेट।
मलाई चाहिँ पर्सनली मन पर्दैन। पर्सनली म त्यस्तो गर्न पनि रुचाउँदिनँ, तर मलाई कुनै किसिमको गुनासो चाहिँ छैन, किनभने उहाँहरूले चुज गरेको पाथ हो त्यो, होइन? उहाँहरूलाई जे ठिक लाग्छ, उहाँहरूले आफ्नो करियरलाई अगाडि बढाउनलाई जस्तो फिल गर्नुहुन्छ, उहाँहरूले त्यही गर्ने हो, होइन? म कसैको पनि बाटो अगाडि आउन मिल्दैन। अब त्यसले चाहिँ उहाँहरूलाई कहाँसम्म लान्छ भन्ने कुरा त्यो इभेन्चुअली थाहा हुँदै जान्छ, होइन? कसैलाई राम्रो गर्ला, मलाई जहाँसम्म लाग्छ धेरै धेरैजनालाई चाहिँ नराम्रो नै गर्छ, होइन? किनभने त्यो एक किसिमको तपाईँलाई जज गर्ने सिनेरियो क्रिएट गरिदिन्छ त्यसले। तपाईँ फ्री भएर बाँच्न पाउनु हुँदैन, होइन? तपाईँ रियल हुन पाउनु हुँदैन। सबैभन्दा ठुलो एउटा ड्रब्याक त्यो चिजको के छ भने तपाईँले मिस्टेक गर्न पाउनुहुन्न कि। त्यो भयो भने तपाईँले मिस्टेक गर्ने बित्तिकै तपाईँलाई धेरै क्रिटिसिजम आउन थाल्छ कि। सो एउटा यस्तो सिनेरियो क्रिएट गर्नु चाहिँ जरुरी छ आफ्नो लागि, जहाँनिर कि तपाईँले मिस्टेक गर्दा पनि मान्छेले it's okay भन्नुहोस् कि। त्यसको लागि चाहिँ त्यो लाइनलाई छोडेर थोरै अलिकति बरु पर्दा पछाडि बसेर ढिलै पपुलर भए पनि, होइन, be honest with what you are भनेर चाहिँ I would prefer that way र म त्यो म गरी पनि त्यही हुन्छु, तर मलाई गुनासो चाहिँ छैन।
अरूले गर्दा पनि कुनै गुनासो छैन।
गुनासो छैन।
Mind your own business.
Mind my own business, yeah.
अनि अर्को कुरा पनि के छ भन्दा मुभी इन्डस्ट्रीमा चाहिँ जुन फिमेल, अब म पनि फिमेल, तपाईँ पनि फिमेल भइसकेपछि यो कुरा सुन्दाखेरि चाहिँ अलिकति नराम्रो त अभियसली लाग्छ, तर के आरोप आउँछ, केटी मान्छे चाहिँ फिल्म राइटिङ हुन्छ नि, अनि डिरेक्टिङ, प्रड्युसिङ टाइपको यस्तो क्रिएटिभ कुरा अथवा टेक्निकल कुराहरूमा भन्दा पनि अझै बेसी चाहिँ पर्दामै देखिने एक्टिङमा चाहिँ बेसी इन्भल्भ हुने, उनीहरूलाई बेसी मनपर्ने हुन्छ, पब्लिसिटी चाहन्छन् केटीहरू भन्ने एउटा जुन आरोप छ, यसमा तपाईँ के भन्नुहुन्छ?
कस्तो साह्रै सुन्दाखेरि केही हदसम्म साँचो पनि हो र केही हदसम्म गलत पनि हो, होइन? साँचो के सेन्समा हो भने हुनुहुन्न नै, कम हुनुहुन्छ, होइन? आउनु भएको पनि छैन। अब एक त यो फिल्डलाई ओभरअल एक्सेप्ट गर्न नै टाइम लागिरहेछ सोसाइटीले, अब त्यसमाथि फिमेल आउनुको जुन एक्सेप्टेन्स छ त्यसले पनि टाइम लिने हुन्छ नि त, होइन? सो अहिले इभेन्चुअली यो फिल्म क्षेत्रलाई चाहिँ एउटा एक्सेप्ट, सोसियली एक्सेप्ट गर्ने सिनेरियो बल्ल क्रिएट हुँदैछ, होइन? अब त्यसमा सँगसँगै मेल आउनु, फिमेल आउनु भन्ने प्रोसेस पनि इभेन्चुअली प्रोग्रेस हुँदै जाला। र मलाई चाहिँ दुःख लाग्छ, होइन, कि नारीहरू चाहिँ क्रिएटिभ साइडमा आउन त्यति रुचाउनु हुँदैन र आउनेहरूले पनि आफूलाई त्यति इस्टाब्लिस गर्न सकिराख्नु भएको छैन।
हुँदैन। सक्नु
धेरै धेरै चिजहरू छ यसमा, होइन?
फ्याक्टर्स धेरै छ यसको लागि।
धेरै फ्याक्टर्सहरू छ यसमा, होइन? तर यसमा चाहिँ कता कता नारी एक त आफैले आँट चाहिँ गर्नुपर्छ, सजेसन चाहिँ आँट चाहिँ गर्नुपर्छ। If you thinking कि you can make a movie, write, do it, होइन? रिस्क it भन्छु म। र अर्को चाहिँ कता कता हामीले चाहिँ गभर्मेन्टबाट पनि सपोर्ट पाउनुपर्छ जस्तो लाग्छ कि लाइक वुमेन्सहरूलाई आउनको लागि कुनै किसिमको फेसिलिटिजहरू गभर्मेन्टबाट अथवा कुनै किसिमको प्रिभिलेजहरू गभर्मेन्टबाट भइदियो भने, होइन, जस्तै फर इक्जाम्पल सिनेमाटोग्राफर लेडिजहरूलाई चाहिँ you can give some certain kind of quotas अथवा स्कलरसिप, रिजर्भेसन, स्कलरसिप, त्यहाँबाट चाहिँ एउटा एन्करेजमेन्ट पनि हुन्छ, होइन?
रिजर्भेसन्स।
सो I think त्यसरी मिलाउन सकिन्छ। तर दुःख चाहिँ लाग्छ है, really bad हो।
Exactly, same here. अनि अब तपाईँले चाहिँ अब पोइमहरू पनि लेख्नुहुन्छ, राइटिङ स्किल्स पनि एकदम राम्रो छ भन्ने कता कताबाट बुझ्न आएको छ। अनि तपाईँले चाहिँ यो स्क्रिप्ट राइटिङको बारेमा अनि यस्तो जुन क्रिएटिभ फिल्ड हुन्छ, मुभी मेकिङ, डिरेक्टिङ, यो बारेमा सोच्नु भएको छ कि छैन?
सोध्छु, म एकदमै धेरै सोध्छु, होइन? तर अब एक त यो फिल्ड पढेर नआएको हुनाले चाहिँ मलाई एक त एक्टिङै गर्नु पनि त्यति सहज हुँदैन, होइन? पढेर आएको पछाडि लर्निङ फेज धेरै अरूले चाँडै गर्नु सक्नुहुन्छ, मैले अलिक टाइम लिन सक्छु त्यसमा।
लर्निङ फेजबाट जानु परिरहेछ।
उसमाथि डिरेक्सनहरू जस्तो चिज त झन् I think without study हुँदै हुँदैन, भयो भने पनि धेरै टाइम लिन्छ।
हुँदैन, एक्ज्याक्टली।
सो गरेँ भन्ने, गर्छु भन्ने इच्छा चाहिँ छ, तर गर्छु पढेर मात्रै गर्छु। If direction, script writing मैले सोचिरहेको छु भने चाहिँ म केही हदसम्म कुनै किसिमको कोर्स चाहिँ डेफिनेटली लिन्छु होला, then I start. तर अहिले
फर्स्टमा अरूले कम्प्लेन गर्ने ठाउँ नराखिदिने।
यस,
अनि जुन डिरेक्टिङ प्रड्युसिङको त कुरा भयो, तपाईँ चाहिँ मल्टिडाइमेन्सनल ट्यालेन्ट भएको, मल्टिडाइमेन्सनल पर्सनालिटी भनेर चाहिँ धेरै ठाउँमा चर्चा सुनिन्छ। मैले पर्सनली इन्टरभ्यू हेर्दा पनि तपाईँले भन्नुभएको थियो, एउटै फिल्डमा मात्र लिमिटेड भएर अबको समयमा चल्दैन, I want to do a lot of things खालको कुरा गर्नुभएको थियो। अनि सुरक्षाजीलाई म्युजिक सुन्न, गीत गाउन चाहिँ कतिको मनपर्छ त्यसो भए?
कस्तो कन्ट्रास्टिङ क्वेसन। म त I was like she's gonna make me केही डिफरेन्ट, बट कस्तो relaxing question, thank you. Of course music एकदमै मनपर्छ। हामी आर्ट फिल्डमा लाग्ने मान्छे एक्टर्सहरूलाई चाहिँ म्युजिक अनि अरू कुनै पनि फर्म अफ आर्ट मन पर्नै पर्छ, बुझ्नै पर्ने हुन्छ होइन। I love to listen to music, but singing चाहिँ it's bathroom singer मात्रै हो।
बाथरुम सिङ्गर भए पनि प्लिज हाम्रो दर्शकको लागि चाहिँ तपाईँको मुटु एकदम नजिक, अब लाइफमा सबैको एउटा न एउटा गीत हुन्छ नि, त्यो चाहिँ एकदमै कि एकदम डिमोटिभेट भएको बेलामा इन्सपायर गर्ने हुन्छ वा दिल टुटेको बेलामा दिलमा मलम लगाइदिने काइन्ड अफ सङ हरेकको लाइफमा एउटा एकदम क्लोज हुन्छ। त्यो मध्ये दुईवटा लाइन गाइदिनुहोस् न हाम्रो दर्शकको लागि प्लिज।
मेरो त आवाजै राम्रो छैन भनेर साँच्ची भनेको।
होइन, प्लिज एउटा चाहिँ गाइदिनु, दुई लाइन गाइदिनुपर्छ। हामी जज गर्दैनौँ because you are not a singer, come on, professional singer होइन नि त तपाईँ।
कुन गाउनु भगवान्। तिम्रो लागि सारा संसार त्यागिदिन्छु म हो, तिम्रो लागि सारा संसार भुलाइदिन्छु म हो।
यति राम्रो गाउनुहुन्छ, you are such a liar, wonderful liar.
कहाँ, अभयादीको यो गीत मलाई एकदमै मनपर्छ।
तर संसार चाहिँ कसको लागि भुलाउने त?
आफ्नै लागि। You have to love yourself first होइन, आफ्नो।
कस्तो डिप्लोमेटिक। अनि तपाईँको अब हुन्छ नि सेलिब्रिटी क्रस कोही हुनुहुन्छ?
सेलिब्रिटी क्रस, सेलिब्रिटी क्रस भनेर त अब हुनुहुन्न, but I love someone from, I mean, I have a crush on someone who is from media field कि दिलभूषण पाठक सर चाहिँ मलाई एकदमै मनपर्छ।
उहाँको क्यारिकेचर गर्न आउँछ तपाईँलाई?
आउँदैन, आर्ट पनि गर्न सक्दैन। I just love to watch him talk.
His personality, त्यो अरा डिफ्रेन्ट छ।
डिफरेन्ट।
त्यसो भए कुनै एक्टर एक्ट्रेस तपाईँको फेभरेट, ल क्रस नहोला तर तपाईँको फेभरेट एक्टिङ, पर्टिकुलरली एक्टिङ चाहिँ कसको मनपर्छ तपाईँलाई?
नेपाली?
नेपाली, इन्टरनेसनल जुन भए पनि भन्दा हुन्छ, तर विशेष नेपाली नै भनिदिनुहोस् न त।
नेपाली नै भनौँ है, इन्टरनेसनल त टन्नै हुनुहुन्छ है, राम्रो सबैजना। अब नेपालमा चाहिँ एक्टरै भनेर त I was, म फेरि एकजना मात्रै एक्टर त्यस्तो मनपर्ने हुँदैन मलाई। कुनै फिल्ममा कुनै एक्टर अमेजिङ लागेको हुन्छ, कुनै फिल्ममा कुनै एक्टर अमेजिङ लागेको हुन्छ। म अहिले पनि मेरो स्मरणमा मैले कथा भन्ने फिल्म हेरेको थिएँ प्रशान्त रसाइलीको होइन, त्यसमा चाहिँ सौगात मल्ल र उषा रजकजी हुनुहुन्थ्यो। उषा रजकजी चाहिँ एज एन एक्ट्रेस मलाई एकदमै मन परेको एक्ट्रेस हो, बट I think अहिले उहाँ इन्डस्ट्रीमा she is not active enough I was really impressed by her work के।
working.
I don't know, म एक्ट्रेस भन्ने बित्तिकै मेरो दिमागमा उषा रजक नै किन आउनुहुन्छ, I don't know, त्यही एउटा फिल्मबाट इम्प्याक्ट परेको।
अब सबैलाई यसो यङ ब्याचलर हुन्छ तपाईँ नेपालको एकदम होइन, सबैको डिमान्डको ब्याचलर। धनपति मुभीमा त गृहिणीको रोल निभाउनु भयो, एकदम टिपिकल त्यो साडी चोलो चुरा सिन्दुर सुशील काइन्ड अफ हाउसवाइफ। अब रियल लाइफमा चाहिँ घुम्टो कहिले ओढ्नुहुन्छ त?
My God, John, I think you should understand this feeling as a female. के we get so much है, कति सोध्नुहुन्छ हामीलाई, तर सोचेकै छैन। I mean, yes, I know I get married, म कुनै न कुनै दिन अब विवाह त गर्नै पर्छ, तर अहिले तत्कालको लागि चाहिँ सोचेको छैन। मेबी फ्यु इयर्स मोर, म मास्टर्स गरिरहेको छु, कम्प्लिट गर्छु, त्यसपछि I want to make अलिकति एउटा इम्प्याक्ट मिडियामा चाहिँ, आर्ट मुभी इन्डस्ट्रीमा चाहिँ अलिकति इम्प्याक्ट छोड्न चाहन्छु, त्यसपछि मेबी।
अनि त्यसो भए त घुम्टो ओढाउने मान्छेको चाहिँ कस्तो हुन्छ होला त?
त्यही भनेर मलाई थाहै छैन। I hope, because मैले अहिले यो पोइन्टसम्म आउँदाखेरि, लाइफको यो स्टेजसम्म आउँदाखेरि चाहिँ जति मेहनत गरेर आइएको छ आफ्नो पर्सनालिटीलाई चाहिँ ग्रुम अप गर्न होइन, आफू जस्तो सोचको मान्छे हो अहिले, जुन किसिमले हरेक दिन रियलाइजेसनबाट, हरेक दिनको कामहरूबाट आफूलाई जसरी ग्रुम गरेर ल्याइएको छ नि, त्यो एउटा पर्सनालिटी मेरो प्रपर्टी हो क्या, मैले आर्जन गरेको सम्पत्ति हो। अब त्यो मैले कसैलाई सुम्पिँदैछु अथवा कसैसँग त्यो सेयर गर्दैछु भनेपछि त्यो व्यक्ति he needs to be really understanding, बुझ्नु पऱ्यो होइन, उहाँले सहज वातावरण क्रिएट गरिदिनु पऱ्यो मेरो कामको लागि पनि, र मसँग जजमेन्टल हुनु भएन कि म यस्तो छु उस्तो छु भनेर चाहिँ मलाई चेन्ज गर्ने कोसिस नगर्ने ह्युमरस, फनी कोही व्यक्ति।
ह्युमरस, अभियसली सबैलाई मनपर्छ ह्युमरस।
हँसाउने मान्छेहरू चाहिँ भेटियो भने।
If only I was a guy. Don't you think I'm humorous?
You're very humorous, but you're very cute more than
Thank you so much. ल, अब अन्तिममा चाहिँ हाम्रो दर्शकलाई चाहिँ भैलीको कुनै एउटा डायलग सुनाइदिनुहोस् न।
ला।
Please.
Dialogue, oh my God. ला, त्यो त याद गर्नै पर्छ।
कुनै एउटा जस्तो एक्सप्रेसन हुन्छ तपाईँ एकदम ठ्याक्क याद भइहालेको।
डेली कुनै चराको बच्चा हो।
Thank you so much तपाईँको टाइमको लागि। I had a great time, seriously.
Same here, thank you so much.